दुर्गेश थापाको नयाँ गीत जाने भए जाउमाया बोलको गीतले युट्युबमा रिलिज भएको 13 घण्टामा नै अहिलेसम्मकै सबै रेकर्डलाई ब्रेक गर्दै युट्युबको ट्रेन्डिङ नम्बर 2 मा परिरहेको छ भने 13 घण्टामा नै 12 लाखभन्दा बढी भ्युज पाइसकेको छ। यो गीतबाट पनि दुर्गेश थापाले करोडौं कमाउने देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा चर्चा छ त दुर्गेश थापाको बारेमा। दुर्गेश थापाले पछिल्लो समय रेकर्डमा रेकर्ड राखिरहेका छन्। दुर्गेश थापाको रिलिज भएको आजभन्दा 6 महिना अगाडि रिलिज भएको दुश्मन हेरेको हेरे बोलको गीतले पनि अहिलेसम्म तहल्का मचिरहेको छ। युट्युबमा 10 करोडभन्दा बढी भ्युज पाइसकेको छ र 6 महिनाको ग्यापपछि हिजो पनि दुर्गेश थापाको नयाँ गीत रिलिज भएको थियो। जाने भए जाउमाया बोलको गीत रिलिज भएको थियो। यतिखेर यो गीतले तहल्कै मचिरहेको छ। अहिलेसम्म रिलिज भएको सबै गीतहरूको रेकर्डलाई 13 घन्टामा नै ब्रेक गरिदिइसकेको छ। यतिखेर दुर्गेश थापाको नयाँ गीत जाने भए जाउमाया बोलको गीत रिलिज भएको 13 घन्टा मात्र भएको छ। 13 घन्टामा यो गीतले युट्युबमा 12 लाखभन्दा बढी भ्युज पाइसकेको छ। 1.5 लाखभन्दा बढी लाइक पाइसकेको छ भने 13,000 भन्दा बढी कमेन्ट पनि पाइसकेको छ। गीतलाई दर्शकले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। यो गीतले पनि दुश्मन हेरेको हेरे बोलको गीत जस्तै तहल्का मचाउने देखिरहेको छ भने यो गीतबाट पनि दुर्गेश थापाले करोडौं कमाउने देखिरहेको छ। जाने भए जाउमाया बोलको गीतमा हामीले दुर्गेश थापा, सिसन बानिया, त्यसैगरी गुराँस नानीलाई देख्न सक्छौँ। यो गीत हिजो बेलुका युट्युब च्यानल दुर्गेश थापामा रिलिज भइसकेको छ। यतिखेर यो गीत युट्युबको ट्रेन्डिङ नम्बर 2 मा परिरहेको छ। यो गीतले 24 घन्टामा 20 लाखभन्दा बढी भ्युज प्राप्त गर्दै अहिलेसम्मकै नयाँ रेकर्ड राख्ने पनि देखिरहेको छ। यसरी दुर्गेश थापाको फ्यान फलो र क्रेज पछिल्लो समय दिन 2 गुणा रात 4 गुणा तरिकाले बढिरहेको छ। दुर्गेश थापाको क्रेज बवालै देखिरहेको छ भने दुर्गेश थापाको एकपछि अर्को गीतले तहल्का मचिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि जाने भए जाउमाया बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल दुर्गेश थापामा गएर हेर्न नभुल्नुहोला। गीतले आँधी तुफान लिएर रहेको छ, युट्युबमा तहल्का मचाइरहेको छ, आगो बालिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।